ल टाइम एन्ड वर्कको नयाँ क्वेसन फसेको छ योपालि हो। त्यस्तो गाह्रो छैन, हुन त एसएलसीबाट चाहिँ हटाइसकेको छ टाइम एन्ड वर्क, त्यही भएर अलिकति इम्पोर्टेन्ट किन छ भन्दाखेरि तिमीहरूले न एसएलसीमा पढिस् न प्लस टूमा होइन, तर तिमीहरूको बुकमा थियो भने तिमीहरू जस्तोले पढ्दैन थिइस्, त्यो चाहिँ कन्फर्म हो होइन। ल यहाँ ए त्यो बन्द गरिहाल, हेर्न भन्न लाने जति बाहिर जाने सिधै कुरो। Aman and Rahul can do a piece of work in 8 days. Aman र राहुल मिलेर एउटा काम चाहिँ के गर्छ त 8 दिन लाएर सिधाउँछ भने 8 घन्टा लाएर अमन प्लस राहुलले एउटा काम कति घन्टा लाएर गर्छ भनेपछि 1 घन्टामा कति गर्छ त 8को एक भाग गर्छ नि त। एउटा सिँगै गर्नलाई 8 घन्टा लाग्छ भनेपछि 1 घन्टामा कति 8को एक भाग, 2 घन्टामा 2 भाग, 3 घन्टामा 4 घन्टामा गरेर 8 घन्टामा सकिने हो होइन र। अब अमन एक्लैले को बोल्दैछ तँलाई आज सन्चो छैन क्या हो? ल यार अमनले चाहिँ के गर्छ त एउटा काम, त्यही काम है फेरि same work, it is talking about the same work. Okay ल यहाँ हेर, अमनले चाहिँ त्यही एउटा काम कति घन्टामा लाउँछ? 12 घन्टा लाउँछ भने चाहिँ 1 घन्टामा कति गर्यो 1 बाई। यो मैले तिमीहरूलाई बुझाउनलाई यहाँ डिटेलमा गरे हो, उता त तिमीहरूले के गर्ने हो सिधै 1/8 माइनस 1/12 गरेर हान्ने है। फेरि त्यहाँ पनि के A plus B can do गर्दै गर्ला टाइम पास गरेर। दुईजनाले 1 घन्टामा गरेको कामबाट दुईजनाले 1 घन्टामा गरे, अमर र राहुलले गरेको कामबाट अमरले गरेको काम घटाएपछि बाँकी रहेको काम कसले गरे हो? यसले 2 प्लेट मोमो खायो, यसले 1 प्लेट मोमो खायो, तिनजनाले कति खायो, दुईजनाले कति खायो 3 प्लेट। यसले खाएको घटायो भने बाँकी रहेको यसले खाएको निस्क्यो नि त। त्यस्तै हो। अब यो दुईजनाले गरेको काम कति छ?
1/8.
अनि फेरि दुईजनाले गरेको कामबाट यो 8बाट 12 घटाइदियो हुँदैन भन्ला नि। फेरि 1 घन्टा एफिसियन्सी भनेको के हो? जस्तै 12 दिनमा सिधाउने काम छ भने राहुलको र अमनको एफिसियन्सी भने एक दिनमा कति गर्छ त्यो चाहिँ एफिसियन्सी हो कि, बुझ्यो नि?
1/2.
1/12। दुईजनाले गरेको एक घन्टामा गरेको कामबाट एकजनाले गरेको, अब 8 र 12को एलसिएम लिनु पर्यो हो, ठिक छ?
हो गुरुजी।
कति आउँछ होला त? कति आउँछ? 12 एकान 12, 12लाई 8ले गयो, 12 दुना 24लाई 8ले गयो, 24 आयो एलसिएम हो। 8 कति छ 24, 8 3 जा 12 कति छ 24, 1/24। अब यो को हो थाहा छ? अमर र राहुलले गरेको कामबाट अमरले गरेको काम घटाएपछि यो काम त कसले गरे हो त? राहुल एक्लैले। 1 घन्टामा राहुलले कति काम गर्छ भन्यो भने 24को एक भाग गर्छ भने के गर्छ भने पुरै गर्नु कति लाग्छ होइन र? तैँले एक प्लेट मोमो चाहिँ 1 घन्टा लाएर खान्छस् होइन, 100 मिनट लाएर खान्छस्। कति मिनट लाएर? एउटा 10 मिनटमा खान्छ भने जस्तो, दुईटा 20 मिनटमा गरेर पुरै खानलाई 100 मिनट लाग्ने भने जस्तो 24को एक भाग गर्न 1 घन्टा लाग्छ, 24को दुई भाग गर्न कति लाग्छ? 2 घन्टा। भनेपछि पुरैको पुरै 24 गर्नु कति लाग्छ? 24 घन्टै लाग्छ। भनेपछि ठ्याक्कै 24 डेज लेखिदिने। सक्यो कुरो? सक्यो कि सकेन? ए आवर्स सकिन्छ। अब यसलाई मैले तिमीहरूलाई फर्स्टमा क्वेसन यो बुझाउनलाई यति डिटेलमा गरेँ हो। अब भने हामी यहाँ मात्रै गर्छौँ, यति मात्रै है, ठिक छ? ठिक छ कि छैन? अब यहाँ चाहिँ हामीले निकालेको 5वटा क्वेसनमा चाहिँ अब उसले सेम क्वेसन पठायो भन्दाखेरि यस्तै मात्रै पठायो हो, तर कहिलेकाहीँ क्वेसन के आउँछ, दुईजनाले गरेको काम नदिन सक्छ नि त। राहुलले 24 घन्टामा गर्ने काम, यसलाई नै बनाऊ एउटा क्वेसन यहीँ बनाऊ होइन। अब यसको अर्को अल्टरनेट भने त्यही एउटा हो, अरू छ त? राहुलले कति घन्टामा गर्छ त्यो काम?
ए झन् छेक्यो छेक्यो
राहुलले 24 घन्टामा गर्छ त्यो काम। के भन्छ यो त? धेरै दिनपछि आएर बोल्दैछस्,
होइन गुरुजी, छेक्यो भन्नु हल्का उता उता भने।
नचेक त, धेरै दिनपछि आएर नचेक त। राहुलले एउटा काम कति घन्टामा गर्छ? अर्को को? अमन। अमनले एउटा काम कति घन्टामा गर्छ? अब यहाँ हेर्दैछौँ, अब यहाँ हेरौँ, राहुलले एउटा काम कति घन्टामा गर्छ?
हामीले 24 निकाल्यो नि। अमनले एउटा काम कति घन्टामा गर्छ? दुईजना मिलेर चाहिँ कति टाइम लाग्छ त्यो काम गर्नु भनेर सोध्न सक्छ कि यस्तै क्वेसनमा कहिलेकाहीँ। कतिमा गर्छ दुईजनाले मिलेर? तैँले निकाल्नु पऱ्यो कति? 8। अब यसलाई यस्तो गर्ने, 24 इन्टु 12 24 प्लस 12, ठिक छ? 24 इन्टु 12, यो याद हुन्छ? यो चाहिँ दुईजनाले दिएको सेपरेट काम गर्यो भने यो सुनाम सर्टकट हो। यो पनि के हो? अब 24 इन्टु 12 डिभाइडेड बाई 36 हो। 12 कति छ 36? यहाँ 3 8 ल जा 8 घन्टामा गर्छ। सिधो कुरो।
गुरुजी, यो चाहिँ रट्टा हान्ने भन्नुभयो कि के?
यो त अनि सर्टकट हान्नु परेन, उता हामीलाई टाइम जोगाउनु परेन।
नबुझी रट्टा
यहाँ जोड्नु पऱ्यो भने फेरि तैँले एलसिएम लिएर दुनियाँ गर्नु पऱ्यो नि, सर्टकट हानिदिने सिधै कि। त्यो जब काट्न मिल्छ नि, काट्न मिल्दैन। यस्तो के एउटाले 24 घन्टामा गर्छ, अर्कोले 12 घन्टामा गर्छ भने दुईजनाले मिलेर कतिमा सक्छ त्यो काम भन्यो भने यहाँ 30 र 20 छ भने 30 इन्टु 20 भागा 30 प्लस 20, यति याद राख्यो। बुझ्यो? टेन्सन छ कि?
तल इन्टु तल प्लस त्यही।
माथि इन्टु तल प्लस गर्दै सिद्धो, बुझ्यो? तर फेरि साले दुईजनाले मिलेर गरेको कामको बेला पनि त्यस्तै गरेछ भने चाहिँ चिप्लिन्छ तिमी, बुझ्यो? ठिक छ। यसको पनि बनाउनु मिल्छ, म बनाएर भनौँला नि, यहाँ पढाउँदा त अनि पढाउनु पऱ्यो नि त होइन। ल
गुरुजी पाउँछ न।
ल यहाँ आएर बाबु, Sara and Tina together can paint a wall in 10 hours. Sara र टिना दुइटै मिलेर 10 घन्टामा त्यो वाललाई पेन्ट गरिसक्छ। Sara alone can paint it in 15 hours. सारा एक्लैले चाहिँ के गर्छ त, एक्लैले 15 घन्टा लाउँछ। त्यसो भए टिना एक्लैले गर्यो भने कति घन्टा लाउँछ भनेर सोधाएको छ हो। अब दुईजनाले एक घन्टामा कति गर्छ, 1/10 छ भने 10 घन्टामा एउटा छ भने चाहिँ एक घन्टामा 1/10 होइन र? माइनस सारा एक्लैले, यो चाहिँ प्रोसेसमै जाने पर्यो हो। एलसिएम लियो, 15 र 10 को एलसिएम कति? 30। हुन त हाम्रो केटाहरूलाई मैले एलसिएम लिने शुद्ध सर्टकट सिकाएको छु नि होइन। ठुलोको मल्टिपल होइन, सानोले जाने बित्तिकै के हो त, 15लाई गएन 30लाई गयो भने 30 एलसिएम, 30लाई गएन भने 45तिर जाने, गएन भने 60तिर जाने हो। 10 कति छ 30, 15 कति छ 30, 1/30 आयो। अब टिना एक्लैले एक 30को एक भाग चाहिँ रङ लाउँछ अरे एक घन्टामा, पुरै 30 भाग लाउनु कति लाग्ने भयो त? 1/30 आयो कि 30 घन्टा भन्ने बुझ्ने, 1/20 आयो कि 20 घन्टा, 1/7 आयो 7 घन्टा, 1/8 आयो। टिना एक्लैले कति लाउँछ भन्यो भने कति लाग्यो त? 30 आवर्स। अब यसको सर्टकट के छ? यस्तो देख्यो, दुईजनाले गरेको काम देख्यो अनि एकजनाले गरेको काम दिएर अर्कोले एक्लैले गरेको काम निकाल भन्यो कि सर्टकट के हान्ने त, माथि घटाउने। यहाँ हेर, 15 र 10मा ठुलो कुन?
15
15 माइनस 10, तल चाहिँ मल्टिप्लाई गर्ने, 15 इन्टु
150
गर्दा कति आयो?
5 बाई 150।
5/15 इन्टु 10। यो त सजिलो भयो, 1/30 आयो, त्यो भनेको 30 घन्टा हो।
यस गुरुजी।
सर्टकट याद भयो नि, दुईजनाले गरेको काम दियो, दुईजनाले गरेको काम दियो अनि अर्को एकजनाले गरेको काम दिएर अर्कोले गरेको काम निकाल भने चाहिँ घटाउने हो, नत्र त जोड्ने हो नि। दुईजनाले भिन्दै भिन्दै दियो भने के गर्ने हो त? यो सर्टकट याद हुन्छ? यो याद हुन्छ? याद हुन्छ कि हुँदैन? दुईजनाले गरेको काम दियो नि ठुलोबाट सानो घटाउने, ठुलो अनि इन्टु गरिदिने, माथि घटाउने तल घटाउँदा त ठुलोले सानो घटाउने हो होइन र? माथि घटाउने तल कतिखेर
जब
दुईजनाले गरेको काम दियो अनि एकजनाले गरेको काम दिएर अर्कोको निकाल भन्यो भने माथि घटाउने तल इन्टु गर्ने, याद हुन्छ दिमागमा?
एकजनाले गरेको एकजनाको निकाल्नु पर्यो।
माथि घटाउने तल इन्टु गर्ने। ल भयो सबैलाई। ल हेर त, अघि घटाउनेवाला सर्टकट हेरियो होइन, अब यो जोड्नेवाला shortcut. Sara can paint a wall in 15 hours भनेको छ हो। Tina alone can paint a wall in 30 hours. साराले त्यही भित्ता कोर्नलाई कति लाग्छ? 15 घन्टा लाग्छ।
टिनाले त्यही भित्ता कोर्नु कति लाग्छ त? भनेपछि दुवैजनाले मिलेर कोर्यो भने कति घन्टामा भित्ता सकिन्छ भनेको छ। अब यो त जोड्नुपर्ने कुरो हो नि त। दुईजनाले गरेको काम दिएर एकजनाले गरेको काम दिएर अनि अर्कोको निकाल भन्यो भने चाहिँ घटाउने हो। तर यो सिङ्गल सिङ्गल दियो भने त जोड्ने कुरो हो नि त। के गर्ने? माथि इन्टु गर्ने, 30 इन्टु तल जोड्ने। घटाउँदा चाहिँ माथि घटाउने तल इन्टु गर्ने, जोड्दा चाहिँ माथि इन्टु गर्ने तल जोड्ने है। 30 प्लस 15 कति आयो? 30 इन्टु 15 भागा 45। अघि के थियो? 10 थियो होइन? 3 10। कस्तो लाग्यो सोनाम सर्टकट? सक्यो काम, अब काम तमाम हो, केही टेन्सन।
सक्यो गुरुजी।
अब टाइम एन्ड वर्कको नयाँ क्वेसन आयो भनेर भन्छ कसैले हामीले यहाँ? यो सिद्धियो नि, अब खेल खलास हो नि त। सोनाम सरको हातमा परेपछि खेल खलास।
क्या पायो भन्छ।